कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले चाहिँ ठ्याक्कै एउटा हिजोको दुई बुँदे सहमतिलाई लिएर तपाईँहरूमाथि, माओवादीमाथि, माओवादीले चिसै पानीले नुहायो भनेर मान्छेहरूले टिप्पणी गरेका छन्। हुन त यो गर्मीको समय भएकाले पनि त्यो होला। चिसै पानीले नुहाउनु भयो होइन तपाईँहरूले?
होइन, कुरा के हो भने अब यो संसदको कुरा चाहिँ अङ्कगणितको कुरा पनि हो। एउटा त दुई तिहाईको सरकारले अहिलेको चाहिँ परिस्थितिमा त नेकपा एमाले नेपाली काङ्ग्रेससँग छ। हामी चाहिँ प्रतिपक्षका राजनीतिक दलहरू एउटा चाहिँ मुद्दा उठाएका थियौँ। त्यो मुद्दा चाहिँ हामीले सशक्त नै उठाएका छौँ र अहिले पनि छौँ। फेरि यसको अर्थ चाहिँ हामीले छोड्यौँ, हामीले चिसो पानीले नुहायौँ भन्ने किसिमका चाहिँ विभिन्न अर्थहरू, विभिन्न किसिमका टिका टिप्पणीहरू हामीले पनि सुनिराखेका छौँ। तर त्यस्तो खास होइन, किनभने संसदको अवरुद्ध भनेको चाहिँ कसैको इगो, कसैको व्यक्तिगत टकराव, कुनै पार्टीको चाहिँ आफूलाई हिजो गरेका घटना, त्यसैलाई नै यही मौका हो, सबै कुरा छिनोफानो, यही चाहिँ अन्तिम अस्त्र हो भन्ने किसिमको प्रयोग गरिसकेपछि त्यसलाई चाहिँ हामीले राजनीतिक दूरदृष्टि राख्ने या राजनीतिक रूपमा चाहिँ लक्ष्य राख्ने, राजनीतिक रूपमा चाहिँ आफ्नो चाहिँ धेरै एजेन्डाहरू छ संसदमा, धेरै विषयवस्तु पनि आउँछन्, ती सबै एजेन्डाहरूलाई छलफल र निकास दिनको निम्ति पनि हामी प्रमुख प्रतिपल आफै पनि तयार हुनुपर्ने हुन्छ। खालि स्मरण गरौँ, तपाईँलाई एउटा कुरा चाहिँ मात्रै घटनाहरू चाहिँ सुनाइदिउँ। एउटा 2048 सालतिर चाहिँ त्यति तत्कालीन त्यतिखेरको हाम्रो पार्टी जनमोर्चा त्यो बेलाको चाहिँ त्यस्तै चाहिँ एउटा विषयमा कर्मचारीको आन्दोलन भइरहेको थियो। त्यो बेलामा तत्कालीन माओवादी या जनमोर्चाहरू चाहिँ पुरै सशक्त रूपमा चाहिँ आफ्ना आवाजहरू उठायो र नभन्दै त्यो बेलाको प्रमुख प्रतिपक्ष नेकपा एमालेहरू थिए। त्यो प्रमुख प्रतिपक्षहरू त्यो बेलाको चाहिँ एउटै किताबमा थिए। अन्ततः गएर त्यतिखेरको नेकपा एमाले चाहिँ एक किसिमको सहमति गरेर एउटा चाहिँ निकास दिएर त्यो बेलामा चाहिँ एउटा के अरे संसदको बाटोको जो अवरोध थियो कर्मचारीको सम्बन्धमा खुलाए। त्यो बेलामा खुलाएको इतिहासमा के भने मदन भण्डारीले के होइन, केही कमरेडहरूलाई चाहिँ यही बेला हो चाहिँ जनवादी सम्पन्न हुन्छ र यही बेला हो चाहिँ सबै समाजवाद आइहाल्छ भन्ने किसिमको चाहिँ हेतुले त्यो संसदमा चाहिँ आफ्ना देखाइराखेका छन् भन्ने किसिमका भनेका थिए। वास्तवमा हामी यही बेला चाहिँ सबै कुराको छिनोफानो, यही बेला चाहिँ एकैपटक चाहिँ सबै कुराको चाहिँ हिसाब किताब क्लियर गर्ने कुरा संसदमा एउटा मुद्दाले कसैको राजनीतिक दललाई चाहिँ हामी छुट दिँदैनौँ, किनभने यसको निकास, यसको संसद भनेको सधैँ बन्धक बनाउने एउटा निकास त दिनै पर्थ्यो र यसले सङ्ख्याको पनि निर्धारण गर्छ। हामीलाई त अझै विभिन्न राजनीतिक दलले, विभिन्न समाजले एउटै कुरा के बुझिराखेका छन्, माओवादी पार्टी भनेको चाहिँ एउटा किसिमका चाहिँ भन्यो भन्दा हो नै, किनभने हामीले चाहिँ हामी यो संसद, संविधान, गणतन्त्र, सङ्घीयता हामीले चाहिँ रक्षा गर्नको निम्ति पनि कुनै न कुनै मोडलबाट रक्षा गर्न चाहन्छौँ। यसलाई कुनै न कुनै रूपमा चाहिँ यसलाई काहीँ धावा बोल्यो भने हामी दूरदृष्टि, काहीँ न काहीँ सम्झौता, काहीँ न काहीँ एकको चाहिँ सरकारलाई चाहिँ दबाब, कुनै न कुनै रूपमा चाहिँ यस्ता कुराको गतिविधि नगरोस् भनेर हामी त्यसलाई चाहिँ अहिलेको व्यवस्थालाई रोक्न चाहन्छौँ भन्दा अहिलेको सरकार आफै कटिबद्ध एक महिनाभित्रमा हामी छानबिन गर्छौँ, एक महिनाभित्रमा एउटा चाहिँ निकास दिन्छौँ भनिसकेपछि, एउटा डेडलाइन दिइसकेपछि, किनभने आजै त हुँदैन, जहाँसम्म त्यो डेडलाइन दिइसकेपछि एउटा निकास, किनभने अहिले गृहमन्त्रीले चाहिँ बोल्नुभयो कि हामी निकास दिइसक्यौँ, एक महिनाभित्रमा हामी छानबिन गर्छौँ, छानबिन समिति बनाउँछौँ भन्ने किसिमको चाहिँ एउटा निकास दिइसकेपछि हामीले एउटा किसिमको सहमति गरौँ।
अहिले चाहिँ यो सहमतिमा पुग्नभन्दा अगाडि पनि निकास दिन्छौँ, छानबिन समिति बनाउँछौँ, अहिले अख्तियारले यो अनुसन्धान गरिरहेको अवस्था हो, त्यसैले यसलाई सरकारले कुनै पनि प्रभाव पार्न सक्दैन, गृहमन्त्री स्वयंको मातहतका निकायले छानबिन गरिरहेको अवस्था होइन, त्यसैले प्रभाव पार्न सक्ने अवस्था छैन भन्ने विषयमा सत्तारूढ दलहरूले माओवादीलाई धेरै पटक ब्रिफिङ गरेको, माओवादीसहित प्रतिपक्षी दलहरूलाई पनि ब्रिफिङ गरेको अवस्था थियो। अन्तमा जुन दुई बुँदामा सहमति गरियो ती दुई बुँदा चाहिँ खास आश्वस्त पार्ने खालका छैनन्, तर त्यसको एउटा बिरालो थुन्ने काम अथवा बिरालोको उसमा घन्टी बाँध्ने काम अथवा जे भन्दा पनि भयो, यो चाहिँ गरियो, यसको कुनै तुक छैन भन्ने खाले टिप्पणी भएको हो कि अहिले?
होइन, एउटा कुरा चाहिँ समाजलाई पनि थाहा हुनु पर्यो, देशका नागरिकहरूलाई पनि थाहा पाउनु, देशका चाहिँ जनतालाई, आम मानिसलाई पनि थाहा पाउनु पर्यो। संसद भनेको आफैमा कारवाही गर्ने थलो होइन, तपाईँलाई कुनै संसदीय समिति बनाउँछ या कुनै छानबिन समिति बनाउँछ या कुनै किसिमको चाहिँ सिफारिस गर्दछ, छानबिन समिति बनाएर त्यसलाई चाहिँ सम्बन्धित निकाय या संवैधानिक निकायमा हामी पठाउने गर्छौँ। उदाहरणको निम्ति हाम्रो सार्वजनिक लेखा समितिले अस्ति भर्खर एउटा छानबिन गर्यो, जस्तो पोखरा विमानस्थलको चाहिँ आफै पनि एउटा चाहिँ छानबिन समिति बनाएर त्यसले चाहिँ एउटा निकास दियो, एउटा कारवाहीका सिफारिस सहित गर्यो भन्दा सार्वजनिक लेखा समिति या संसदले त कारवाही गर्न सक्ने स्थिति रहेन भन्दा सम्बन्धित निकाय भनेको को त भन्दा संवैधानिक भनेको अन्तत गएर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले सिफारिस गर्दछ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आफै स्वयं छलफल के अरे अनुसन्धान गरिराखेको बेलामा हामीले त्यसलाई निर्देशन दिन सक्छौँ कि अझ प्रभावकारी, अझ रूपमा असल, अझ रूपमा स्वच्छ, अझ रूपमा चाहिँ तपाईँ चाहिँ के अरे कुनै स्वार्थ चाहिँ नबाजिने खालको भनेर चाहिँ निष्पक्ष हुनुपर्छ भनेर हामी त्यस्ता कुराहरूलाई चाहिँ बढी मात्रामा जोड दिएर हामी संसदमा यही नै गर्छौँ। आजसम्मको इतिहासमा तपाईँ हेर्नुहोला, धेरै समिति धेरै संसदमा गरेको इतिहासमा डाइरेक्ट कारवाही गर्दैन। एकपल्ट तपाईँलाई रवि लामिछानेको सम्बन्धमा पनि त्यही भयो। उहाँहरू चाहिँ अहिलेको पछिल्लो चरणमा उदाहरण भन्दा यो संसद भनेको चाहिँ आफै कार्यथलो होइन, संसदले आफै सबै कुराको चाहिँ तपाईँलाई चाहिँ सिफारिस हुने बित्तिकै निलम्बन हुने होइन, त्यसको एउटा प्रक्रिया छ, यसको एउटा चाहिँ नियमित रूपमा संवैधानिक रूपमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान छ भन्दा हामी त त्यही पठाउँछौँ भन्दा अहिले अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गरिराखेको कुरालाई फेरि पनि संसदीय छानबिन गरेर भन्दा यसले कुनै न कुनै रूपमा प्रभाव, कुनै न कुनै रूपमा चाहिँ फेरि जानुपर्ने त्यही अख्तियार दुरुपयोग अनुसन्धान भन्दा हामीले मोटामोटी रूपमा के भने एउटा अख्तियार दुरुपयोग अनुसन्धानले छानबिन गरिराखेको बेलामा हामीले कुनै न कुनै रूपमा चाहिँ बरु सहयोग गर्नुपर्छ। त्यसलाई चाहिँ हामी संवैधानिक रूपमा चाहिँ एउटा बाटो छ, त्यो बाटोमा हामी चाहिँ जानुपर्छ भन्ने किसिमको बृहत छलफल राजनीतिक दल चाहे सत्ता पक्ष चाहे विपक्ष होस् या प्रतिपक्ष होस् सबैसँग छलफल गर्दाखेरि अलिअलि चाहिँ फेरि माओवादीभन्दा फरक छु भन्ने किसिमको चाहिँ देखाउनु पनि त खोजिरहेको राष्ट्रपाका साथीलाई आरोप पनि लगाएको होइन, हेर्दै जानु होला।
ठिक छ, ठिक छ। रास्वपाको विषयमा प्रवेश गर्नुभन्दा अगाडि अझ एउटा जिज्ञासा के छ भने तपाईँहरूले यो अहिलेको सहमति गरेपछि केही प्राप्त गर्नुभयो पक्कै पनि, त्यो के थियो भन्ने जिज्ञासा पनि छ।
हामीले प्राप्त गर्ने होइन संसदमा अहिले हामी त एकदम टेक्निकल कुरा गरे, तपाईँलाई वास्तवमा भन्न पर्दा अहिलेको बजेटमा अर्थमन्त्रीले सरकारले बजेट प्रस्तुत गर्नुभयो, अहिले कयौँ कुराहरू बजेटमा चाहिँ छलफल गर्नुपर्नेछ, कयौँ कुरा चाहिँ भण्डाफोर गर्नुपर्नेछ, कयौँ कुरा चाहिँ त्यसले चाहिँ गरेका चाहिँ नीतिगत निर्णयहरूको बारेमा भण्डाफोर गर्नुपर्नेछ। यो बजेट कस्तो छ भन्दा छलफल गर्दाखेरि प्रतिपक्षले त्यसको भण्डाफोर गर्नुपर्नेछ। यसले जनताको हितमा यी सबै कुराको अवरुद्ध भयो। देश र जनताको अरू विषय पनि छन्। अहिले किसानहरूले मल पाएका छैनन्, अहिले खेतीको समय भइसके, कयौँ बाटोहरू, यी सबै कुराको अरू नीतिगत भ्रष्टाचारको कुरा छन्। सबै कुरा त तपाईँले संसदमा चाहिँ आवाज उठाउने थलो, एउटै मुद्दामा गएर तपाईँ अल्झिराख्ने, बरु एजेन्डाहरू थप्दै पो जाने भनेर हामीले त्यो सोचेर एउटा चाहिँ निकास, एउटा बाटो सरकार आफै लत्रिएर हामी छानबिन गर्छौँ, हामी चाहिँ यसको प्रक्रिया प्रतिबद्ध छौँ, हामी त्यस्तो कुरामा आफै चाहिँ संसदमा बोलिसकेपछि यसको के छ, हामी बोल्न दिनुहोस्, किन फेरि मन्त्रीलाई फेरि बोल्न दिने चलन छ। कुनै किसिमको चाहिँ उहाँ गृह के अरे पहिले पनि गृहमन्त्रीलाई आरोप लाउँदाखेरि बोल्न चलन छ। पहिले यहाँ हाम्रै पार्टीको चाहिँ अर्थमन्त्री के अरे जनार्दन शर्मा, उहाँलाई केही कुराको चाहिँ आरोप लाग्यो, उहाँले तपाईँलाई चाहिँ राजीनामा दिएर तपाईँलाई चाहिँ संसदमा बोल्न दिएर चाहिँ तपाईँ राजीनामा दिनुभयो भन्दा कुनै न कुनै रूपमा
तर ठ्याक्कै यही हाउसमा चाहिँ गत वर्ष मन्त्रीलाई बोल्न दिइएन,
दिए नि, पछि त दिएन भन्नु त
तर त्यसको लागि धेरै नै सङ्घर्ष गर्नु पर्यो। कुरा के थियो, कङ्ग्रेसले
त्यही सङ्घर्ष त हामी पनि सङ्घर्ष गऱ्यौँ नि, हामी बोल्न दियौँ, हामी कति कति झुकाएर कतिसम्म सरकारले हामी छानबिन गर्छौँ, हामी त्यसको विषयमा चाहिँ हामी ओपिनियन छौँ, हामी त्यो विषयमा प्रतिबद्ध छौँ, हामी त्यस्तो होइन भन्दा मात्रै सम्झौता गरेर बोल्न दिएको होइन भन्दा संसदलाई पनि त मन्त्रीलाई बोल्न दिने आफ्नो चाहिँ एजेन्डा, किन ऊ पनि संसदको चाहिँ सदस्य हो, संसदको सदस्यलाई नै बोल्न दिएन भने यस्तो। तसर्थ हामीले एउटा संसदको सदस्य भएको का मन्त्री भएको कारण हामीले बोल्न दिएका छौँ। संसदमा अब चित्त बुझेन भने हामी फेरि आन्दोलन गर्छौँ भन्दा एक महिनापछि हामी बाटो राखेका छौँ, यदि गरेनौँ भने एक महिनाभित्र फेरि हामी सङ्घर्ष गर्छौँ भनेर त हामी त प्रमुख प्रतिपक्ष बाटो राखेका छौँ भन्दा हामीले के प्राप्त गर्यौँ या कसले के प्राप्त गर्दा भने देशले के प्राप्त गर्यो भन्ने महत्त्वपूर्ण कुरा।
अब र अहिले चाहिँ तपाईँहरूले रास्वपालाई एक्ल्याउनु भयो भन्ने छ अर्को आरोप। एक्ल्याउनु भयो भनेको यो नियतवश थियो, एक्लो पार्नुभयो, यो एजेन्डासँगको कुरा मात्रै होइन, नियतसँगको कुरा पनि हो। र तपाईँहरू सबै मिलेर परम्परागत दलहरू, अब माओवादी पनि लगभग परम्परागत दल भइहाल्यो जनआन्दोलनपछि
कसरी परम्परागत भयो माओवादी, कसरी भयो? 64 सालमा उदय भएको, उनीहरू चाहिँ 79 भन्दा हामी कति वर्ष फरक, हामी कति वर्ष फरक होला भन्नु नि त।
होइन। अब अहिले त
हामी कति वर्ष, तपाईँले एउटा कुरा पत्रकारले विशेष रूपमा तपाईँसँग आग्रह गरेँ, माओवादी चाहिँ परम्परा दल हो जसले यत्रो क्रान्ति गर्यो, कसले भन्नु माओवादीको एउटा
मलाई म यसमा सर्टकटमा म भनिदिइहाल्छु तपाईँलाई। अहिले गणतन्त्र विरुद्धको आवाज उठिरहेको सुन्नु भएको छ, तपाईँले देख्नु भएको छ, व्यवस्था परिवर्तन गर्नु पर्यो भन्ने उनीहरूले तपाईँलाई परम्परागत दल भन्छन्। तपाईँहरू कङ्ग्रेस एमालेसँग मिलेर सरकार चलाइराख्नुहुन्छ, त्यही खालले संसदमा अभ्यास गरिराख्नु भएको छ।
कसले भन्छ नि, त्यो त एउटा दृष्टिकोण, त्यो भनेको आरोप हो। माओवादी एउटा कुरा चाहिँ
आरोप भए पनि वास्तविकता भए पनि नयाँ व्यवस्था देखेकाहरूका लागि तपाईँहरू एकदम पुरानो दल हो नयाँ व्यवस्थाको लागि, त्यसैले परम्परागत दल हो।
अब कुरा सुन्नु होला, अब परम्परागत रूपमा एउटा चाहिँ हामी रासपालाई कुनै किसिमको एक्लो बनाएको न, उहाँहरू आफ्नै छुट्टै दल हो।
तपाईँहरू मिलेर रास्वपालाई एक्लो बनाउनु भयो भन्ने छ।
रासपा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, हामी नेकपा माओवादी केन्द्र हो। कोही नेकपा एमाले होला, कोही राप्रपा होला, कोही नेपाली काङ्ग्रेस होला, कोही चाहिँ समाजवादी होला, भन्दा त दल त एक्लै एक्लै हो नि, कहाँ अर्का दल हुन्छ भन्दा राजनीतिक दल भनेको एक्लै हो। यहाँ कसैसँग मिलेर कसैसँग, यो त सरकारको गठबन्धन, हामी सरकारमा गएका छौँ भन्दा हामी होइन, भन्दा हामी यो भ्रष्टाचारको विरुद्धको कुराको आन्दोलनमा चाहिँ हामी जो फ्लेक्जिबल, हामी चाहिँ देश र राष्ट्रको निम्ति चाहिँ सबैसँगको सहकार्य बृहत यो एजेन्डामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत निम्ति हामी बृहत रूपमा चाहिँ तपाईँलाई चाहिँ एउटा मोडल रूपमा चाहिँ तपाईँलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ भन्दा यस कुरामा बरु अब तपाईँलाई एउटा चाहिँ कुरा देखा, प्रमुख प्रतिपक्ष हामी छौँ, प्रमुख पक्षको दलहरू आफ्ना एजेन्डा उठाइसकेपछि अर्को प्रतिपक्षहरूले चाहिँ अलिक फरक कुरा मेरो छ भन्दा उहाँहरूको कुरा हो। अर्को पनि प्रतिपक्ष छ नि, त्यहाँ राप्रपा नेपाल पनि त छ, ए राप्रपा पनि त छ।
छ।
राप्रपा चाहिँ तपाईँलाई चाहिँ त्यहाँ उहाँलाई त यो व्यवस्थै चाहिएको छैन भन्दा कसरी गेज्याङ गुज्याङ गर्ने कुनै किसिमको त भन्दा हामीसँगै चाहिँ देखिने खालको गरिसकेपछि हामी त अलिक फरक देखिनु परेन, फरक देखिनु पऱ्यो कि परेन भन्दा जुन तरिकाले हामीलाई परम्परा दलको रूपमा चाहिँ आरोप लागेका छन्, जुन तरिकाले हामी एउटा परिवर्तनकारी पार्टी हो नि, यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र या गणतन्त्रको लागि अहिलेको एजेन्डाको महत्त्वपूर्ण भूमिका खेलेको पार्टी भनेको माओवादी हो। सबैले राजतन्त्र स्वीकारेको राजनीतिक दलहरू छन्, एमाले, काङ्ग्रेस, अरू अरू भन्दा हामीले नस्वीकारेर यो व्यवस्था ल्याएको। आज यो देशमा चाहिँ हरेक एजेन्डाको मूलभूत परिवर्तनको कुरामा माओवादीको श्रेय छ भन्दा हामी परम्परागत होइन भन्दा हामीलाई जुन तरिकाले आरोप र जुन तरिकाले लान्छना लगाइराखेका छन् कि हामी चाहिँ रास्वपालाई चाहिँ अलग बनायो, त्यो त रास्वपाका राजनीतिक दलले हाम्रो पार्टीमा कहाँ मिसिएका थिए? हाम्रो पार्टी मिसिएको थियो छैन नि। भन्दा नेपाली काङ्ग्रेस आफ्नो पार्टी छ, एमाले आफ्नो पार्टी छ, माओवादी आफ्नो छ, अरू अरू पार्टी आफ्नो छ भन्दा लड्ने भनेको एक्लै हो, सारमा एक्लै हो। उहाँहरू त कुनै न कुनै दिन हामीसँग अझै पनि हाम्रा एजेन्डामा आउनुहुन्छ, ठिक छ, हामीसँग चाहिँ विचारहरू मिल्छन्, उहाँहरूको सहयात्रा हुन्छ, उहाँहरू फरक कुरा राख्नु त जहिले पनि संसद भनेको एक्लै हो भन्दा त्यो कसैलाई एक्लाको पनि होइन, कसैलाई। बरु रास्वपाका साथीलाई मेरो विशेष अनुरोध छ, तपाईँहरू हामीलाई अहिले आरोप त लाउनु भएको छैन, अर्को राजनीतिक दलले आरोप लाए भन्दा तपाईँहरूको सङ्घर्षको मोडल भनेको चाहिँ कहाँसम्म पुग्छ, तपाईँहरूको कहाँसम्म चाहिँ यात्रा हुन्छ भन्दाखेरि तपाईँहरूको चाहिँ राजनीतिक दलको रूपमा अर्को सभापतिलाई चाहिँ जुन तरिकाले चाहिँ त्यो बेलाको एउटा घटनालाई यही बेला चाहिँ प्रतिशोध, यही बेला चाहिँ प्रतिशोधको भावनालाई यही बेला चाहिँ निकास, यही बेला चाहिँ प्रतिशोध दिइहाल्नु भन्ने किसिमका हामी त बलिको बोको या कसैको राजनीतिक दलको हतियार त बन्न सक्दैनौँ नि।
यो चाहिँ प्रतिशोध हो भन्नेमा पुग्नु भएको छ तपाईँहरू पनि।
हामी प्रतिशोध त भन्दैनौँ, तर उहाँहरूको चाहिँ जुन तरिकाले हेर्दाखेरि गतिविधि हेर्दा त त्यहीदेखि हामीलाई उल्टै चाहिँ रासपाका साथीहरूले उल्टै हामीलाई नेतृत्व गर्ने अहिले चाहिँ हैसियत गर्दैन, हामी पो गर्ने हो त जसले एजेन्डा
अब तपाईँहरूले हिजो साथ दिइसकेपछि गृहमन्त्रीले रोस्टमबाट जवाफ दिनुभयो, अब त्यसको जवाफ चाहिँ तपाईँहरू त होइन, तर साथ दिएका कारणले कतै कतै अब भन्न पाइयो नि त तपाईँहरू पनि स्टेक होल्डर हो। गृहमन्त्रीले जवाफ दिने कुरामा, संसद चलाउने कुरामा जहाँनिर विरोध भइरहेको थियो त्यो विरोधमा बलमिच्याइ गरेर संसद चलाउने कुरामा भन्न मिल्यो अब माओवादीलाई पनि। त्यहाँ उभिएर रोस्टरमा उभिएर गृहमन्त्रीले जवाफ दिनुपर्नेमा उहाँले चेतावनी दिनुभयो, धम्की दिनुभयो।
होइन। अब
अब
गृहमन्त्रीको चाहिँ एउटा कुरा गम्भीर कुरा हो, आरोप लागेका छौँ, हामी पनि उठाउँछौँ, संसदमा उठाउँछौँ। हिजो उहाँले डाटा पेस गर्नुभयो, बरु हो त्यसरी कुरा डाटा पेस गर्नु फल्नाको गृहमन्त्री हुँदा यति जानुभयो, फल्ना चाहिँ 2023मा यति जानुभयो, म यति जानुभयो भन्दाखेरि हिजोको परम्परा के गरौँ, हिजोको गल्ती गर्दै कसैले भ्रष्टाचार गर्नु, म पनि भ्रष्टाचार गर्नुपर्छ जुन मान्यताको सिद्धान्तबाट बोल्नु गृहमन्त्रीको विषय मेरो हाम्रो चाहिँ दल या हामी यसको चाहिँ गम्भीर रूपमा लिएका छौँ र हामी संसदमा उठाउँछौँ। हामी त नयाँ मोडलबाट जाँदैछौँ। यो देशमा चाहिँ पुराना परम्परागतमा पुराना विकृतिहरू, विसङ्गति, हिजोका चाहिँ राजनीतिक दलले गरेका कुराहरू यही निरन्तरता दिनु भएन होइन। हामी त नयाँ परिमार्जित नयाँ सुशासन कायम गर्नको निम्ति पो गरिराखेका छौँ, भ्रष्टाचारको विरुद्धमा गरिरहेछौँ भन्दा यो विषयलाई चाहिँ हामी संसदमा उठाउँछौँ, हामी आफ्ना दृष्टिकोण राख्छौँ। हामी संसदैमा चाहिँ तपाईँलाई चल्न नदिएपछि कहाँ राख्ने भन्दा हाम्रा विषयवस्तुहरू चाहिँ यसमा चाहिँ संसदमा राख्छौँ,
अब तपाईँहरू अबको बैठकमा चाहिँ गृहमन्त्रीले दिएको जवाफमा फेरि प्रश्न गर्नुहुन्छ।
दिन्छौँ, हामी त बोल्छौँ। किनभने यस्ता विषयवस्तु हामीलाई चाहिँ, किनभने हामी प्रमुख प्रतिपक्ष हौँ, हामीले यस विषयमा चाहिँ तपाईँलाई जनतालाई चाहिँ जुन तरिकाले सुशासनदेखि लिएर भ्रष्टाचारको विरुद्धमा चाहिँ उहाँहरूको चाहिँ आशय निरन्तरता भन्ने किसिमको कुरा गरौँ भने त हामी त्यसको जवाब त दिनुपर्छ।
अब अहिले यो पार्लियामेन्ट किन चलाउनु पर्यो भन्दा बजेटमाथिको छलफलका लागि चलाउनु पर्यो भन्ने कुरा हो नि त, होइन? अघि तपाईँले पनि भन्नुभयो।
अब तपाईँलाई संवैधानिक
अब चाहिँ फेरि गृहमन्त्रीलाई तपाईँहरूले पनि फेरि जवाफ माग्न थाल्नुभयो र त्यसका कारणले संसदमा गतिरोध कायम रह्यो भने के हुन्छ?
रूपमा तपाईँलाई होइन नि, त्यो बोल्छौँ, आवाज उठाउनु भनेको संसद अवरुद्ध होइन नि, आवाज उठाउने भनेको संसद अवरुद्ध होइन नि। संसद अवरुद्ध र संसदमा आवाज उठाउनु फरक कुरा हो, एउटा कुरा बुझ्नु होला। र अर्को कुरा संवैधानिक प्रश्न पनि छन्। जेठ 15 गते किन बजेट भाषण गरे? म त संविधान निर्माता हो कि भन्दाखेरि असारतिर चाहिँ जहिले पनि चाहिँ हामीले बजेट भाषण गर्दाखेरि असारमा पास नहुँदाखेरि बजेट तलब खान पाउँदैनन् कर्मचारीहरू, देशको अर्थतन्त्र चाहिँ डामाडोल हुन्छन्, जहिले पनि यो समस्या भइराखेको हुन्थ्यो। कुनै किसिमको चाहिँ संसद अवरुद्ध भयो भने असार मसान्तमा तपाईँलाई बजेट पास नगर्दाखेरि त्यसले चाहिँ आगामी वर्षमा चाहिँ तपाईँले चाहिँ दूरगामी महत्त्व हुन्छ भनेर हामी जेठ 15 गते नै तपाईँलाई बजेट भाषणको व्यवस्था मिलायौँ संविधानमै, कि हामी एक महिना नै अगाडि त्यसको छलफल गरेर श्रावणदेखिको बजेट निकासाको चाहिँ छलफल एउटा चाहिँ प्रक्रियामा जावल तरिकाले जाओस्, किन बजेट पास पहिले नै गर्नुपर्छ भनेर गऱ्यौँ। भन्दा यसको अर्थ के भन्दा हामी कुनै किसिमको चाहिँ अवरुद्ध भयो भने, बजेटमा कुनै समस्या भयो भने मान्छेहरू तलबदेखि लिएर देशको विकासदेखि लिएर सामाजिक विकासको समस्या भएको कारणले हामी यसलाई व्यवस्थाको रूपमा, संविधानको व्यवस्थाको रूपमा राख्यौँ भन्दा हामी संसद अवरुद्ध गरिराख्यौँ भने अब तपाईँलाई यसको विचार गर्नुहोला, संसद अवरुद्ध गर्नु, बजेट पास हुँदैन, बजेट पास नभइसकेपछि यसको अर्को समस्या हुन्छन्, देशको अर्थतन्त्रको समस्या हुन्छन् भन्दा असार मसान्तभित्रमा त बजेट पास गर्नुपर्नेछ भन्दा यसको केही समस्याहरू भएको कारणले हामीले यस्ता दृष्टिकोणहरू राखेका हौँ।
भनेपछि अब सामान्य अवस्थामा फर्किन्छ संसद, तपाईँहरूको त्यो हो, सरकारलाई सहजीकरण गरिदिनुहुन्छ
सहजीकरण होइन, सरकारले प्रतिबद्धता जाहेर गरिसकेको छ। हामी भ्रष्टाचार
होइन? जस्तो बजेटका विषयमा तपाईँले जे भन्नुभयो यस्तो बाध्यता छ भन्ने कुरा त अब त्यो आखिर सरकारको जिम्मेवारीभित्र पर्ने कुरा हो, त्यो
हो किनभने हामी पनि सरकारमा थियौँ, माओवादी पनि सरकारमा कुनै समय त देशको नेतृत्व गरेको पार्टी हो, प्रधानमन्त्री भएको पार्टी हो, हामी नै मन्त्री भएका राजनीतिक दलका नेताहरू हौँ, हामी नै राजनीतिक दलमा फेरि नेतृत्व गर्नुपर्ने हुन्छ। भोलि राजनीतिक दलको रूपमा नेतृत्व गर्दा भोलि त्यस्तै अप्ठ्यारो पार्नु हुन्छ कि भन्दा हामी सबै कुराको विचार गरेका छौँ। त्यसले दूरगामी महत्त्व के राख्छ, भोलि राजनीतिक दलले त्यसको कुरामा त्यस्तै जतिखेर माओवादी पार्टी ठुलो होला ल 84मा हुन्छ नै, फेरि यो कुराको दावाको साथमा अहिलेको देशको चिन्ह हुन्छ, उसले सरकारको नेतृत्व गर्छ, ठुलै हुन्छ नि, सबभन्दा बहुमत ल्याएर सरकार बनाउँछ भन्दा उनीहरू प्रमुख प्रतिपक्ष या प्रतिपक्षहरूले त्यस्तो गर्यो भने हामी बजेटमा के हुन्छ भन्दा काहीँ न काहीँ नेगोसिएसन चाहिन्छ भन्ने कुरा हो।
कति ठुलो हुन्छ? हस् हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरा विषयमा धन्यवाद हजुर।